दिनु केटाकेटीलाई। ल साथीहरू, खाएर यो चाम्रे चाहिँ अलिकति गिलो। थकालीमा 1 किलो चामल पनि फेरि सबै ढुटेको के भयो? यस्तो फुटेछ नि तिनवटा। तर यो चाम्रेमा चाहिँ गुन्द्रुक अचार चाहिँ मिठो हुन्छ। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि म चाहिँ यहाँनिर छतमा आएर चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। अब यताउता गएर अब काम यस्तै हो है। अनि यहाँनिर एक रास लुगा भिजेर आएछु नि त, अनि त्यही भएर यहाँनिर लुगा धुन आएको। अनि यहाँनिर टाउकोमा तेल पनि लगाइसकेको छु मैले। अनि अब यति लुगा धोइसकेर चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ साथीहरू। डिस्टर्ब आइगयो। फुलचुङ भन्ने केटा त्यहाँ पर खेल्नु गइरहेछ। अनि यहाँनिर ढुङ्गा ओसार्दैछ, त्यही भएर ट्र्याक्टरले डिस्टर्ब हान्दैछ मलाई। अनि मौसम चाहिँ हेर्नु है, आज पुरा घाम लाएर कस्तो क्लिन देखिरहेछ हाम्रो गाउँ पनि, टक्क लाएर। आम्मामा, के साह्रो कराएको नि यो ट्र्याक्टर। जति म कराउँछु, जति म बोल्छु त्यति ट्र्याक्टरको आवाजले डिस्टर्ब गर्यो त हौ साथीहरू। अनि यस्तो छ मौसम चाहिँ दामी दामी भइरहेछ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ र म पनि मेरो काममा अब बिजी भइरहन्छु। मलाई चाहिँ तर आज कस्तो चाम्रे खानु मन लागिरहेको थियो अस्तिदेखि नै होइन। अनि त्यही भएर चाहिँ आज खाना पकाएको छुइनँ। अनि छोराले नै यसो काचाकुचु खाजा खाइरहेछ, म चाहिँ चिया मात्र खाएको नि त। अनि अब टक्क यो काम सकेर नुहाइधुवाइ गरेर चाहिँ चाम्रे स्पेसली म बनाएर खानु पऱ्यो भन्दैछु, हजुरहरूलाई म देखाउँछु। अनि ल साथीहरू, यस्तो छ मेरो डेली भ्लग चाहिँ। अनि हजुरलाई के कस्तो लाग्छ कमेन्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। अब म यहाँ सट्ट काम सकेर चाहिँ हजुरहरूसँग फेरि भेट्छु। ल साथीहरू, यति लुगा धुँदा 10 नै बज्न आँटिसकिसक्यो, अझै घर पुस्ने बाँकी छ। अनि माथि चाहिँ होइन, भुइँ तलामा चाहिँ सट्ट पुसेर चाहिँ नुहाउनु पऱ्यो भनेको। नुहाउँदा खाँदा, अब खाँदा होइन, पकाउनु सुरु गर्दा 12 बज्ने रहेछ यही पाराले, यस्तै हो। बल्ल बल्ल काम सकेर नुहाइधुवाइ गरिसक्यो। अहिले चाहिँ 11 बजिसकेको छ बिहानको। अनि म चाहिँ ढिलो हुन्छ जस्तो लाग्यो नि त, त्यही भएर चाहिँ यहाँ छोरालाई मासु तार्नु लगाउँदै गरेको। यो अस्ति नै चाहिँ मासु रहेको थियो नि त, हो त्यही तारेको, अझ एक घान बाँकी रहेछ, पाक्दैछ। अनि अब चाहिँ फटाफट म काम गर्छु, भोक पनि लागिसक्यो अब चाहिँ। अब पाक्दा ओर्दा 11 अरे 12 1 बज्ने छ खाँदाखेरि। यस्तो छ ल साथीहरू, म पहिले गुन्द्रुक भिजाउनु पऱ्यो। ल मैले चाहिँ यहाँनिर टमाटर पनि पस्याइसकेँ। अनि यहाँनिर अब गुन्द्रुक भिज्दैन नि त, त्यही भएर मैले तातो पानीमा भिजाइदिएको। यो चाहिँ भटाभट पकाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ सानो ग्यास, ए, छोरा चाहिँ सानो ग्यास बनाएको छ, मैले ठुलो बनाइदिएको, माछा डढी गयो। अनि यो चाहिँ अघि नै यहाँनिर सबै नुनहरू मसलाहरू मलिसकेको छ छोराले, त्यही भएर टक्क यस्तै फुकै नै खाने हो यो चाहिँ। यहाँ हेर्नु ल साथीहरू, यो थकालीमा 1 किलो चामल पनि फ्री, फ्री त के भन्नु होला र, पैसा तिरै गएको होला। चामल एक पोका चाहिँ हेर्नु न, ए, एक पोका अरे 1 किलोको चाहिँ हेर्नु न। अनि यो देखेर ठक्क भिडियो गरेको थिएँ मैले, कति मजाले हेर्नु न। 1 किलो उपहार, भैँसी किन्दा पाडा उपहार भने जस्तो साथीहरू। म त्यहाँनिर गोलकुच पानी खानु पऱ्यो पहिले, बिहान चिया खाइदिएको, केही खाएको छैन। त्यहाँ फुलचुङ यहाँनिर चाहिँ फुल्छ। फुलचुङले डिस्टर्ब गरेर यो सुन्तलाको रहेछ नि त यो गोलकुच पानी, अनि यो चाहिँ मिठो हुन्छ, फुलचुङले पनि मागेर खाइहाल्छ। दिनु केटाकेटीलाई। मासु चाहिँ पाक्यो कि पाकेन, आगो अलिक ठुलो भयो जस्तो छ। मैले बनाइदिएको। त्यो नयाँ किनेको मेरो अनुहार त भिडियो खानु हुँदैन। तेल बिना नि फेरि अलिक मिठो हुँदैन होला। चामल त्यत्रो भिजाएर राखेको छु। खोइ छोड न एकैछिनमा, जाऊ दादासँग जाऊ। जाऊ। यता फेरि आगो बन्द भइसक्यो।
के भयो मिसिन पनि फेरि। यतिसम्म सुप बल्लले पाक्यो। यहाँनिर सबै हालेर अब यस्तो भयो, पानीसँगै हालेर। ल साथीहरू, अब हाम्रो पाकेपछि त भइहाल्छ। अब अचार चाहिँ बनाउनु पर्यो। गुन्द्रुकको र टमाटरको दामी अचार। यो पनि अलिक मसिनो काट्नुपर्ने हुन्छ। अब यो गुन्द्रुक अचार पनि धेरै चाहिँ धेरै हुन्छ होला, अब छोराहरूले खाने होइन। ए हेर्नु न, हिजो के अस्तिको दिनमा त नयाँ छुरी ल्याएको, खोइ खासै लाग्ने छ जस्तो लागेन त। यसरी मसिनो काट्नु पऱ्यो क्या, खानु पनि सजिलो हुन्छ नि त। यो चाहिँ घरमै बनाएको गुन्द्रुक भएर धेरै धुनु पर्दैन, सफा पहिले नै सफा गरेर धोएर बनाएको हो नि त। कसैले काँचो प्याज र खोर्सानी काटेर हाल्नु पर्यो। सिटी लाग्न आँट्यो। मसिनो काटेर। म चाहिँ डाँख्ला मनै पर्दैन क्या हातेको, तितो भइहाल्छ क्या त्यो खायो भने। खोर्सानी मसिनो। कानै खाने गरी सिटी लाग्यो। म चाहिँ यसरी ओके काँचो काटेर लाउँदा पनि हुन्थ्यो टमाटर, र म चाहिँ पकाएर यसरी हातले मिच्नु पऱ्यो भनेर क्या। अब नुन र कागती लाउने अनि भइहाल्छ। खानु राम्रो चाहिँ कागती नै है साथीहरू, म चाहिँ प्रायः कागती नै लगाउँछु क्या, घरमा चलाउनु चाहिँ कागती प्रायः सबै। नुन पनि फेरि कडा भयो भने गाह्रो। अनि अब चाहिँ तेल लाउनु पऱ्यो। यसरी मिच्यो, अन्त अचार पनि रेडी। अब भात बर्सिन्छ अनि खाने। ल साथीहरू, अचार चाहिँ यहाँनिर अहिले देख्दा खाउँ खाउँ लागिरहेछ। अनि लसुन चाहिँ कुच्याएर हाल्नु बिर्सेछु क्या, अब म कुच्याएर हाल्नु पऱ्यो। ल साथीहरू, हाम्रो चाहिँ अब चाम्रे पाक्यो। चाम्रे भात त एक रास भयो त भयो। अनि अब चाहिँ तातो तातो खाने हो आमा छोरा। साथी चाहिँ चाम्रे ल्याएको आएको अरे, नआउने अरे। अनि त्यही भएर अब आमा छोरा मात्र। सबै ढुटेको के भएको हौ चामल त। अन्त हामीले योभन्दा अगाडि खाएको पानी पो धेर भयो जस्तो छ। धेरै फुकोमा नि फेरि खानु उयो हुन्छ भनेर अलिक लगाएको, पानी धेर भएछ। चाम्रे त चाम्रे पुरै पाइँदा भएछ। यिनीहरू त उतै त उयो गर्ने होला नि। उताबाट देखा न, अलिक उज्यालो आउँछ होला। विशेष गरी यो चाम्रेमा चाहिँ गुन्द्रुक अचार चाहिँ मिठो हुन्छ त खाने।
म त
थोरै खान,
थोरै।
यत्रो बनाइरहेछ, थोकै आयो। मलाई कस्तो भोक लागिरहेको थियो, तर त्यो जुस पानी बनाएर खाएको भयो भने हात लाउँदा छ। अब फुलचुङ्गे तल घर गयो, आउनै मान्दैन। यता बसेर खाने कि त्यता?
ल साथीहरू, मेरो चाहिँ आजको भिडियो चाहिँ अब यस्तै नै छ, यही नै हो। भिडियो पनि केही छैन, कहीँ जानु छैन। ऊ छोरा चाहिँ उता छ क्यामेरा पछाडि, नआउने अरे यहाँ। अब तेरो आवाज आउँछ टक टक गर्दै। ल साथीहरू, खाएर यो चाम्रे चाहिँ अलिकति गिलो भइहालेछ। अहिले कति अम्लो त कडा भइहालेछ। अहिले चाहिँ ठ्याक्क 12 बजिरहेको छ, 12 पनि कट होला अब त। अचार त दामी। मैले पानी नथप्नु पर्ने रहेछ, पानी थपेर अलिक उयो भयो, गिलो भयो। मुकबाङ भिडियो जस्तो हुन्छ होला। आज मात्रै 12 भइरह्यो। अचार पनि पिरो पिरो दामी भएछ। मेरो नयाँ क्रिम र साह्रै कालो देख्यो, पुरानो भन्दा झन् पोल्छ पो आँखा पनि है। फेरि त्यो पुरानै ल्याउनु होला, महँगो छ क्रिम पनि फेरि। र माथिबाट अदुवा, ए माथिबाट लसुन कुच्याएर लगाएको, टेस्ट मिठो भयो। ल साथीहरू, अब यो खाँदा त मुकबाङ भिडियो जस्तै हुन्छ होला लामो। आजको भिडियो चाहिँ अब यस्तो छ, खाइसकेर भेट्नुपर्छ। ल साथीहरू, फेरि म चाहिँ किचनमा फुलचुङलाई यहाँ अन्डा उसिनिदिएको, अनि खाना खाएपछि त्यही हो, एकछिन रेस्ट गरियो। अहिले चाहिँ कति 4 बज्न आँटिरहेछ। अनि यो अन्डा त के भइगयो ला, यस्तो फुटेछ नि तिनवटा, अलिक सानो सानो छ नि त अन्डा, त्यही भएर मैले तिनवटा उसिनिदिएको। यस्तो छ किचनको हालत हेर्नु न, सबै अघि मासु छिटेको क्या। अनि फुलचुङ चाहिँ फेरि घरमा एकछिन अडिँदैन, है सुत्यो सुतेर भर्खर उठिरहेको थियो, अन्डा बसाइदिइरहेको छु, फेरि तल गएर कुदिरहेछ, त्यसलाई लिएर आउनुपर्ने हुन्छ अब। फुलचुङलाई अनि खुवाउने हो खाजा। अघि भात खानु मानेन, बिहान खाएको थियो त्यति नै हो। यस्तो छ साथीहरू भिडियो चाहिँ। अनि अघि चाहिँ कस्तो घाम लागिरहेको थियो, फेरि दिन यस्तो भइरहेछ, पानी पर्ला जस्तै पो भइरहेछ त आज फेरि। यस्तै यस्तै नै दिन बितिरहेछ है साथीहरू। ल साथीहरू, म चाहिँ माथि घर गएर आएको, म र फुलचुङलाई डुलाउनुको लागि लगेको नि त। अनि त्यहाँबाट भान्जी पनि लिएर आइरहेको छु। अनि अहिले चाहिँ कति 7 बज्न आँट्यो। अनि भिडियो चाहिँ यस्तो छ साथीहरू, अब इन्ड गर्नु होला, अब केही त छैन यहाँदेखि है। अनि यहाँनिर अब जहिले तहिलेको यही हो, गिलो माम पकाउनु आँटेको, अघि बिहानकै उब्रेको छ नि त। यहाँ अचार छँदैछ, छोराले पनि भात नखाने अरे अब।
अनि यहाँ चाम्रे यति छ, मलाई भइहाल्छ, मलाई भान्जीलाई। अनि त्यही भएर चाहिँ अब खाने हो खाना। यहाँ गिलोमा पनि पकाइसकेपछि चाहिँ अनि फुलचुङ पर खेलिहिँदैछ। अनि आजको चाहिँ दिन यसरी बित्यो साथीहरू मेरो चाहिँ। त्यस्तो विशेष केही छैन है, घरमै पकायो, खायो, काम गर्यो, त्यस्तै छ। अनि ल, हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।